भाषा, लिपि, संस्कार, संस्कृति बाँचे जाति बाँच्छ, जाति बाँचे राष्ट्र बाँच्छ। दर्शकवृन्द नमस्कार। अहिले हामी यो माथिल्लो सुलीकोटमा हाम्रो यात्रा अगाडि बढिरहेको छ। हाम्रो यात्रामा म स्वर्णिमहाङ फम्बो भइहालेँ, निलिफा सुब्बा, त्यसै गरी हाम्रो पूर्णमाया तिगेला, त्यसै गरी जिल्ला अध्यक्ष मोहन कुमार हुप्पाचङमाङ, शिव सुब्बा, हामी यो माथिल्लो सुलीकोटमा जाँदैछौँ, जहाँ चाहिँ याक्थुङ मुन्दुम याकको स्थापना भएको छ। जुन ठाउँमा चाहिँ हामी आज यहाँको स्थानीयवासी, त्यस्तै गरी यहाँको सामुदायिक वनसँग चाहिँ छलफल तथा अन्तर्क्रिया रहेको छ र केही समय पश्चात धरान उपमहानगरपालिकाका उपमेयर उपप्रमुख इन्द्र विक्रम बेकाको पनि आगमन हुनेछ। त्यस्तै गरी अन्य राजनीतिक दलबाट पनि सहभागी हुने भएको छ र अहिले हामी किराँत याक्थुङ चुम्लुङ्गे अगुवाईमा सो ठाउँमा चाहिँ सिलाम साकमा को प्रतिमा स्थापना गरिएको थियो र आज त्यसलाई थप केही त्यहाँ चाहिँ स्थानीयवासीहरूको समस्या आयो, स्थानीयवासीहरूले चाहिँ समस्या आयो, छलफल गर्नुपर्ने भएको छ भनेपछि हामी त्यो छलफलमा सहभागी हुनको लागि र उक्त ठाउँ के कस्तो भयो भनेर हामी अनुगमन गर्न पनि उक्त ठाउँमा जाँदैछौँ। दर्शकवृन्द, पक्कै पनि जङ्गलहरू, वन जङ्गल, ढुङ्गाहरू, खोला नालाहरू, यहाँको आदिवासी जनजातिसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ जोडिएको हुन्छ र अहिले हामी उक्त ठाउँमा जाँदैछौँ। हेरौँ आजको छलफल कस्तो रहनेछ। जहाँसम्म लाग्छ त्यो छलफल चाहिँ पक्कै पनि सकारात्मक हुनेछ। हाम्रो सिलाम साकमाले चाहिँ उक्त छलफललाई सकारात्मक पक्षमा डोर्याउनेछ भन्ने लागेको छ। सकारात्मक प्रतीकको रूपमा उक्त सिलाम साकमा हामीले गाडेका छौँ, राखेका छौँ र उक्त सिलाम साकमाको शक्तिले पनि पक्कै पनि आजको छलफल सकारात्मक पक्ष रहनेछ, सकारात्मक हुनेछ भन्दै हामी यो तल्लो सुलीकोटबाट माथिल्लो सुलीकोटतर्फ हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ अहिले हाम्रो यात्रा छलफलको क्रममा हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ तल्लो सुलीकोटदेखि अझ माथिल्लो सुलीकोट सिरानमा पुग्नको लागि जुन बिच ठाउँमा रहेको छ, यो चाहिँ धरान धनकुटा छुट्याउने जुन यो जङ्गे पिलर है, यहाँ यसरी राखिएको छ, सबैले हेर्नुहोला। यो जङ्गलमा हामीले के खोजेको होला? होइन, हामी यो जङ्गलमा के खोज्दैछौँ हौ? उकालो र लालो जहिले।
इतिहास खोज्दैछौँ हजुर,
ल इतिहास खोज्दैछौँ है, इतिहास। ल
लिम्बूको इतिहास पहिचान खोज्दैछौँ।
अब उहिले यी जगर रोज्नु, यी बगर रोज्नु भन्थे, डाँडा काँडा।
इतिहास खोज्दैछौँ। सुब्बाहरूले जगर खोजे पनि अहिलेको सुब्बाले इतिहास खोज्छ।
ल
इतिहास पहिचान।
अब यो पत्ता लगाउनु पर्यो तपाईँहरूले, हामी कुन ठाउँमा छौँ भनेर। जसले यो भिडियो चाहिँ पत्ता लगाएर कमेन्ट गर्नुहुन्छ भने 500को रिचार्ज कार्ड म हालिदिने भएँ। जे होस्।
त्यो फ्रीमा होइन?
त्यो चाहिँ मै पत्ता लगाइदिन्छु।
ल नाम चाहिँ अहिले नभनौँ है, हामी धेरैभन्दा धेरै छौँ कि यहाँ अहिले चाहिँ हामी 5जना मात्रै देखा परेका छौँ।
र आजसँग यो ग्रुप यो परिवार
ल
ए आइपुग्न आँट्यो।
ल,
3 ताल भइसक्यो है। पहिला मधेसबाट भगवान्ले हिर्काउँदै ल्याउँदाखेरि यो डाँडामा पुग्दा भाले बाँच्यो अरे के, अनि त्यहाँबाट सबै इतिहासको ढुङ्गाहरू यहीँ राख्यो रह्यो भन्ने कुरा छ त।
तर भीमसेनले पो भत्काउँदै भत्काउँदै ल्याएको थियो अरे होइन अध्यक्षज्यू?
भीमसेनले भत्काउँदा त्यही हात्तीको बच्चा पनि लत्ताल दिएर मारिदियो अरे।
अँ,
यहाँका हात्ती डाँडा पनि छ अरे नि त।
हात्तीको च्यान चाहिँ छ अरे यहाँ कहाँनिर हो। यो चाहिँ
त्यसो यो राति त त्यसो यो ठाउँ त उज्यालो पो हुने रहेछ।
यो ठाउँको ढुङ्गाहरू पत्ता लगाउन चाहिँ पुरातात्विक विभागले आएर पनि कम्तीमा पनि एकचोटि हेरेदेखि यो ठाउँमा पनि सुन हुनसक्छ, चाँदी हुनसक्छ, पित्तल चाहिँ हुन सक्दैन होला।
उज्यालो हुन्छ। अब राति चाहिँ चन्द्र ताकेर बस्दा हुन्छ हौ। त्यहाँबाट
सुन नभए पनि यहाँ चाँदी चाहिँ हुनसक्छ है यो ठाउँमा।
देखिहाल्यो, फरर हुन थालिहाल्यो नि, शक्ति छ क्या हाम्रो।
ल, हामी चाहिँ अब यो याक्थुङ मुन्दुम योकमा पुग्नै लागेका छौँ।
आज चाहिँ
आज यही ठाउँमा चाहिँ छलफल हुँदैछ। यो ठाउँलाई चाहिँ अलि कसरी विस्तृत रूपमा छलफल गरेर विकास गर्न सकिन्छ भनेर यहाँको स्थानीयवासी आसपासको र हामीले यो चाहिँ एक महिना दुई महिना अगाडि यो ठाउँमा चाहिँ सिलामसाकमाको स्तम्भ गाडेका छौँ र ऊ माथि झन्डा पनि हल्लिँदैछ र त्यो ठाउँमा हामी अब पुग्नै लाग्यौँ। हो त्यो टाढा मिलाउनु त उता पल्लोपट्टि जानु, पल्लोपट्टि पल्लोपट्टि।
सुरु राजाबाट यता आउनुहोस् दाइ,
दर्शकवृन्द, अहिले हामी याक्थुङ मुन्दुम yok यो माथिल्लो
यो मोबाइल बनाइदिनु है आज यहाँबाट पनि। ओके, सबैले ठुलो
सुलीकोटमा आइपुगेका छौँ। आज चाहिँ विशेष गरी यहाँ एउटा छलफल कार्यक्रम रहेको छ।
होइन चप्पल यही हो चप्पल।
छलफल हुनुभन्दा अगाडि हामी यहाँ चाहिँ यो पूजाआजा कार्यक्रम गर्दैछौँ।
दाइ सुरुवात दाइले दिनु अनि हामी गर्छ।
अगाडि
बुकी फुल चढाइदियो नि त कुमारहरूलाई, कुमारहरूलाई चढाइदियो।
ल धुप हालिदिनु त तपाईँहरूले, फुल हाल्नु त यतापट्टि उतापट्टि अगाडि त यता
दाइ यो फुल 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 हजुर हाल्नु न, टन्न छ नि त, सबै भगवान्मा हालिदिनु
अध्यक्षज्यू पल्लोपट्टिबाट गर्दा राम्रो हुन्छ।
टन्न छ, हालिहाल्छु।
ल,
ओके, धुप हाल्नुभयो।
ल हाम्रो सिलाम सागमा राखेपछि चाँडोभन्दा चाँडो बनोस्,
उद्देश्यहरू
पर्यटनहरूलाई आकर्षक बनाओस् यो ठाउँले।
चाहिँ हाम्रो पुरा होस्।
गोर्खाली चाहिँ पर्दैन
यहाँ त ऊ पनि आएन त, हावा पनि आउँदैन के हो एकछिन त।
अब धुप बाल्नु आँटेको भनेर
यहाँ बाल्नु न,
यहाँ पात सल्काउँ न,
यहाँ सर्काउनु न, यहाँ सर्काउनु
प्लास्टिकमा छिटो जल्छ क्या, होइन आगै बलेन त। के एक मुठी खै होइन दाइ हजुर
तपाईँ एकैचोटि एकैचोटि
यसो हावाले
उता फर्किनु न, पल्लोपट्टिबाट।
दुइटा दुई दुईवटा बारौँ न,
यो चाहिँ
त्यो भरेर राखिदिउँ न
त्यो पनि बाल्नु।
ए हो।
मेयर र बुवाले।
अँ राखिदिउँ, यो राखिदिउँ ल भरे उहाँहरूलाई।
ल तपाईँले दुइटा लिनु,
ल है,
शिवजीले एउटा मात्रै।
होइन, सक्यो के?
दाइ दाइ आउनु यता यता यता,
टिङडिङ मेन्दो के नाहेन मेन्दो के आफ्नो ज्ञान गरेर कान्छी मेताङ यो
लु पुकार्नु न लिम्बू भाषाबाट,
ल शक्ति दिनु, शक्ति दिनु,
शक्ति दिनुहोस् है।
हाम्रो कार्य सफल होस्।
हाम्रो कार्य सफल होस्।
लिम्बू भाषाबाट भन्नु न हौ, नजानु क्या फेरि युमाले।
यो कङ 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 ग्रुप कहिले मेन छेम्पोङ अनि बुझ्नुभयो बहिनी के भनेको?
यो ग्रुप छुट्नुहुन्न।
छुट्नु हुँदैन। ल शक्ति दिनु, हामीलाई शक्ति दिनु है, शक्ति दिनु।
लु आरती पनि आयो है, आरती
उता सेल्फी खिच्नु आउनुहोस् है तपाईँ।
टिङडिङ मेन्दोके नाहिन मेन्दोके
नाहेन मेन्दो के आफ्नो ज्ञान गर।
मेमनदेखि तागेर नुमा
नयाँ के पारा त कोषाध्यक्षले पो ल्याउँछ, खै सचिव त बोल्दैन त हौ।
तागेर तागेर गर नुमा फुङमाङमा
हाम्रो पत्रकारजीले पनि बोल्नुभयो।
होइन, तागेर गर नुमा फुङमाङ।
एउटा हजुर उताबाट खिचिदिउँ न, उता पो त माङ त उ त्यो हौ पल्लो।
ए नभन्नु यहाँ हौ, यहाँ औ उसलाई राखिदिनु न।
डलर हाल्यो त एउटा।
लो उता उता फोटो सेवा गरेको देख्छ ए छेक्छ होला हौ त्यो।
सेवा।
शिव
सेवा गरेको। हामी यता हेर्छौँ।
अलि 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 उता सर्नुहोस् त, देख्छ।
हो त्यसरी है। हो
ल
ल दाइकोबाट खिच्नुहोस्, भइहाल्छ।
उता हेर्नु।
उता हेर्ने होइन, यता हेर्ने।
एकछिनै चस्मालाई आँखा चिम भयो होला।
कसैले चाहिँ फुल गर्दै।
ल ल तल तल हो, त्यहाँ सेवा गर्नु हो त्यसरी है। हो त्यसरी हो, तल तल हेरेर चाहिँ हो।
स्याहारो बादाङ बादाङ मसी माग्ने।
ल नुबा पुग्से
ल ओके, अब यो
मुन्धुम भनेको हाम्रो चाहिँ त्यो बिजुवा धामीहरूले चाहिँ त्यो गाउने चाहिँ मुन्धुम भन्छौँ।
बिजदाहरूले नाम राख्ने।
हाम्रो राईले चाहिँ अब त्यो सुब्बाहरूले यिनीहरूले चाहिँ अब जस्तो लाग्यो।
हजुर हजुर, यहाँ उपमेयरले चाहिँ उनीहरूको यो अधिवेशन हुँदैछ क्या हजुर माओवादीहरूको, अनि म भ्याउँदिनँ होला, हट तपाईँहरू होइन पहिला गर आउनुपर्छ भनेर। तपाईँलाई भोलि पछि भोट चाहिन्छ कि चाहिँदैन? भोट चाहिँदा त अब हामी सङ्घ संस्थालाई नै हो होइन हजुर?
हजुर,
कतापट्टिबाट आउनु हुँदैछ हौ महेश काका तपाईँहरू?
हामी त यता तल माथि रोड टुङ्गिनेसम्म बाइक लिएर अनि यता
भनेपछि यता त्यो पोखरीबाट, पोखरी यता ए ल
पोखरीबाट। हजुर।
मनी चाहिँ यतैबाट आइरहेको छ।
यतैबाट ताजुब र उपमेयर
के पाइप पो लिएर आउँदैछ कि के अरे?
होइन, बाइक त्यहाँसम्म ल्यायो अरे, यहाँ उकालो छ त्यहाँ यताबाट अलिक उ गरेर त्यहाँ आयो क्या साथीहरू।
ए पाइप
त्यो ऊ बनाउनु न, त्यो माइनर बनाउनु,
त्यो माइनेटिङहरू गर्दै गर्ने
किन उपस्थिति गराउनु?
पहिले यसो छलफल गरौँ न साथीहरू आएपछि त्यस पछाडि गर्नु।
उपस्थिति माइनेटिङमा नाम लेख्दै गरौँ,
उपस्थिति चाहिँ यसो सबै
उपस्थिति होइन?
उपस्थिति लेख्दै गरौँ, अनि सबै आएपछि अनि होइन कसरी गर्ने, तर नाम चाहिँ टिप्दै गरौँ न, किनभने यो यता यो पिलरहरू रोप्दै ल्याएको छ सिमेन्टको, त्यो चाहिँ बर्डर होला हजुर।
उपस्थिति
यहाँ दुई ठाउँ भेटाएँ क्या सिमेन्टको,
कहाँनिर
ए
यहाँ तल एक ठाउँ छ, त्यो डाँडामा छ।
त्यो चाहिँ कोनि त्यो त थाहा भएन हामीले।
यसको अर्थ चाहिँ धनकुटा र सुनसरी छुट्याएको कि जस्तो पनि लाग्यो।
होइन, त्यो अर्कै हो।
यहाँ पिलर भेटाएँ क्या सिमेन्टको।
होइन होइन, त्यो छुट्टाएको छैन।
यो
कि के हो त्यो होला
यो अर्कै के सिस्टम बनाउन आँटेको होला।
चाहिँ
यहाँ तल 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 छ, थुप्रो छ।
यो थुप्रो पो छ। उयो रोड मुनि अझै छ, रोड माथितिर पनि छ होइन। त्यो के को लागेको हो नि?
कि त्यो कि साथीहरूको
के को लागि
म देखेँ
जग्गा पो र सिमाना छुट्याएको कि
होइन, जग्गा त यता
पहिलाको सिमाना त तलै नै हो।
ए होला। ए
तल त्यो राजमार्ग बाटो भन्ने तल छ नि, त्यहाँ वर्ष एउटा माने भन्ज्याङ छ नि, त्यो तामाङहरूको हो, त्यहाँदेखि माथि सिमाना हो।
धनकुटे राजमार्ग भन्छ कि सिमाना चाहिँ हो।
सिमाना भनेपछि
सुन्नु
हामीले फोटो पनि खिचेर ल्याएको छौँ।
पिल्लर गाडेको चाहिँ थाहा भएन
थुप्रो गाडेको छ तल।
के गाडेको छ।
गाडेको यसरी गाडेर ल्याएको छ क्या।
कसो पनि यस्तै
अनि यो धनकुटा जिल्ला र सुनसरी छुट्याएको होला भन्दै आयो, त्यहाँ छ है सिमेन्टको त्यहाँ, तर त्यो जो त्यो मेपबाट थाहा हुन्छ। पहिला मैले काल्ला सुनसरीको लामो गर्दाखेरि चाहिँ उता भेडेटारतिर त सबै मलाई थाहा छ, तर यहाँतिर चाहिँ आइपुगेको थिइनँ क्या।
के छ संरक्षण समिति छैन
यहाँ त अब हिजो अस्ति आउँदा पो यो तलहरू हेर्दा त किन हामी माथि तिनजुरे पुग्नु, हाम्रो तिनजुरेको गुराँस फुल्ने ठाउँहरू त यहीँ रहेछ, यति राम्रो छ
23 गते, 23 गते अब
आइतबार होइन?
यहाँ मुनि होइन।
हो।
यिनीहरू हामीले हरेक उ गराएर गयो भने त यिनीहरू त कति मान्छे आउँछ हजुर। त्यो ठाउँहरू हामीले स्याहार्दै गयो भने नि
तपाईँहरू चाहिँ कहाँ यताबाट आउनुभयो
यहीँबाट ए ठाडै नि हजुर, यहीँबाट
भनेपछि तल उसबाट
संरक्षण समिति
तल त्यो एउटा घर छ नि तामाङको कि के को, त्यहाँबाट ठाडो आएको।
बाटै आउँछ त्यहाँबाट ठाडो
अनि त्यो गाइरोतिर त ढुङ्गाहरू के जानकारी हो कि के हो भन्दै पनि आयो।
च्यानगढ
जानकारी होइन, अनि टकमा डाँडामै राखेको छ कि ठ्याक्क ठ्याक्कै गाडेको छ।
अनि त्यो ढुङ्गा त अनि फोरेकै ढुङ्गा रहेछ। अनि फेरि यो डाँडामा आएको त्यो सिमेन्टको गाडे। ल ल हजुर, तपाईँहरूलाई welcome छ है हजुर।
सबैलाई नमस्कार।
ल है, ल ल आउनु।
तपाईँहरू कताबाट आउनुभयो?
हामी तल सुनसरी धरानबाट आयौँ, तपाईँहरू 20 नम्बरको भर्खर आउनुहुँदैछ। यहाँ आइपुग्यौँ कता कता हजुर, यतैबाट हजुर, यतैबाट।
बाटो यतैतिर, यतैबाट कहाँबाट? यहीबाट, यतैबाट आउनुभयो?
सेवा हजुर, नमस्कार हजुर।
नमस्कार है, नमस्कार।
यतैबाट अहिले ताजुब र उपमेयर पनि यहाँबाट आउँदैछ ल यता।
ए
तपाईँहरू कतिजना आउनु?
हामी त दुईजना मात्रै आयौँ।
ए चुम्लुङ अध्यक्ष आयो।
होइन, यस्तो बाटोमा कसरी आउनुभयो यताबाट?
3 ताल हिँडिसक्यो हौ मैसाको यहाँ।
कियाचु सुनसरी को अगुवाईमा मुन्दुम यकको रूपमा स्थापित गर्न निर्माण गर्न लागेको सिलामचकमा निर्माण स्थलको विकास गर्ने, यसमा आउनको लागि धरान र साँगुरी गढीबाट रन्फनेसम्म है, यहाँ साँगुरी गढीबाट रन्फनेसम्म आउन जाने सिँढीको बाटो निर्माण गर्ने र यसको अन्य विकासको लागि आपसी सहकार्य र सहमतिमा गर्ने सर्वसम्मत निर्णय गरियो।
ओके।
यस ठाउँमा चिहान रहेको भन्ने सन्दर्भमा उहाँहरूलाई सम्मान गर्ने र उहाँहरूको नाममा फलाइचा निर्माण गर्ने पनि सहमति गरियो भनेर लेखिएको छ। यति भए हुन्छ नि होइन?
यति भइगयो।
ल ल, यसलाई सबैले मुनि सिग्नेचर गरौँ।
धनबहादुरजी हजुर ठिक छ नि।
यसो गरौँ होला कि सबैको फोन नम्बर टिपिराखौँ।
तपाईँहरूको फोन नम्बर दिनु न।
फोन नम्बर टिप्नु हामी
यता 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 यो साइडकोले कल गर्ने भएकोले तपाईँहरूलाई फोन गर्दै आउँछ नि त होइन।
दर्शकवृन्द, अहिले चाहिँ हामी भनौँ यो पदयात्रा जुन यो बाटो चाहिँ भेटाट जोड्ने जुन यो सुलीकोटबाट जाने बाटो हो। यो चाहिँ पदयात्राको लागि सानो बाटो निकालिएको छ। आज चाहिँ यो बाटो म पहिलोपटक हिँड्दैछु। यो तल देखिएको रनपने पोखरी हो। सायद पारी पनि डाँडा, माथि नि वारी पनि, बिचमा एउटा डाँडा छ भनेर देखाइएको छ। पक्कै पनि यो बिच एउटा शक्तिशाली मन्दिर रहेको भन्ने बुझिएको छ। यसको भिडियो चाहिँ म केही दिन पछाडि बनाउने नै छु। यो ठाउँमा भएको जुन मन्दिर छ त्यो मन्दिरमा चाहिँ महिला दिदीबहिनीहरू अथवा छोरी मान्छे चाहिँ जानु हुँदैन। गए पनि त्यो मन्दिरभन्दा केही बाहिरी नै बसेर दर्शन गर्नुपर्छ भन्ने कुरो छ। त्यहाँ चाहिँ थुक्न, पिसाब फेर्न जता पाए त्यतै गर्न पाइँदैन अरे। यति त्यस्तो भयो भने त्यो मान्छे चाहिँ तत्काल बिरामी हुन्छ भन्ने एउटा किंवदन्ती पनि छ। र अहिले पनि छोरी मान्छे महिला दिदीबहिनीहरू चाहिँ त्यो ठाउँमा जाँदैनन् भन्ने पनि यहाँको स्थानीयवासीहरूले बताउनु भएको छ। हेरौँला पछि यसको भिडियो म बनाउने नै छु। अहिले यति हस् त। यो उकालो ओह्रालो हिँड्दा चाहिँ साँच्चै मजा हुन्छ। होइन, यो ठाउँमा याङमेन चाहिँ पाउँछ कि पाउँदैन
आउनेवाला
है?
यो
ल, यहाँ यस्तो छ,
रुख त बाँचेको पो रहेछ, हेर्नुहोस् त होइन।
यहाँ यस्तो बनाइएको छ।
काटेर हेर न,
यो बाटो त छिटो रहेछ नि, उता त्यो रनफनी पोखरीमा यता आउनु पर्ने होइन?
रनफर्ने त गएर ऊ त्यहाँ उकालो आएर यो फट्टा त्यहाँ छ त।
अँ ए
होइन, रनफर्ने पनि हेराइ भयो नि त,
अस्ति चाहिँ होइन,
हेर्न पाइयो।
यस्तो भिरालो बाटो रहेको छ।
यहाँ रहेछ नि त।
हो,
मामाको खुट्टा दुख्नु।
यो चाहिँ अर्ग्यानिक हिँड्ने
होइन, मेरो चाहिँ यो दाहिने घुँडा दुख्छ कि।
यो छ नि, यो छ नि, यसले चाहिँ आँखीलाई उ गर्छ क्या,
अर्ग्यानिक सिडी रहेछ हौ माथि।
हो।
आँखीलाई क्या।
मनमा साह्रै धरो परेको थियो, कसैले के भन्छ, कसै टुम्लोमा पनि धेरै नआउनु भन्ने कुरा गरेँ कि ल हुन्छ।
यो छ नि।
यही अध्यक्ष नि अघि
अनि पहिले के अरे